Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2080 साल पुस महिनाको 26 गते, हिजो 25 गते विज्ञापन भयो, नायब सुब्बाको विज्ञापन देख्नुभयो तपाईले र नायब सुब्बालाई टार्गेट गर्दै जुन हाम्रो डेली जीके फर अल रहेको थियो त्यसको आज 10औं दिन भिडियो बनाएको छु र आजबाट तपाईको शाखा अधिकृतको जुन प्रथम पत्र हुँदैछ त्यसको लागि जम्मा 30 दिन बाँकी छ। त्यस्तै नायब सुब्बा प्रथम पत्रको जुन परीक्षा हुन्छ त्यसको 58 दिन बाँकी छ र 30 दिनमा 3000वटा र 58 दिनमा 5800वटा क्वेसन, सामान्य ज्ञान क्वेसन जुन चाहिँ नायब सुब्बा, शाखा अधिकृत, खरिदार, शिक्षक सेवा, विद्युत प्राधिकरण, ब्याङ्किङतर्फ सबैलाई महत्त्वपूर्ण हुनेछ, त्यसको जमर्को आजदेखि सुरु गरेको छु र हरेक दिन हामीले 100वटा प्रश्न अनिवार्य रूपमा हेर्छौँ। 10 डे 9 सम्मको डेली जीके पनि हेर्न नभुल्नुहोला। हेर्नुभएको छैन भने ती क्वेसनहरूलाई पनि बिस्तारै समावेश गर्दै भिडियो बनाउनेछौँ। आजदेखि नायब सुब्बा टार्गेटेड भएर पढाइ सुरु गर्नुहोला। हरेक दिन बिहान 5:30 बजे daily GK for all video हेर्नुहोला। च्यानल सब्सक्राइब गरी लाइक गर्नुहोला र साथै नायब सुब्बासँग केही सम्बन्धित केही इन्फर्मेसन चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला। र अहिले केही स्पेसल आइक्यू सम्बन्धी म जानकारी गराउँछु जुन विपुल सरले दिनुभएको छ, त्यो जानकारी हेरेर हामी प्रश्नतर्फ लाग्नेछौँ।
नमस्कार साथीहरू, यसपालिको 2080 को निजामतीतर्फको परीक्षा दिने होला नि, तपाईलाई सानो जानकारी सेयर गरौँ। लास्ट इयर हेर्दाखेरि तपाईको शाखा अधिकृततर्फ जम्मा 20% परीक्षार्थी र नायब सुब्बामा लगभग 45% परीक्षार्थी मात्र पास हुने गरेको देखियो। कारण एउटै छ, हेलचेक्राइ गर्ने। जुन मल्टिपल चोइस क्वेसन छ फर्स्ट फेजको, यसलाई पास गरिहालिन्छ भनेर ओभर कन्फिडेन्समा बस्ने र एक्जाम बिगार्ने, 2-3 मार्क्सले मार्क्स तपाईँको फेल हुने यो ट्रेन्ड धेरै देखिएको छ। कृपया तपाईँ यो गल्ती नगर्नुहोला। आइक्यू गहिरो तरिकाले अध्ययन गर्ने सोच गर्दै हुनुहुन्छ भने स्मार्ट जीकेको स्पेसल आइक्यू क्लासमा जोइन हुनुहोला। तपाईँलाई एक वर्षसम्म मजाले आइक्यू पढ्न पाउनुहुनेछ र तपाईँलाई सँगसँगै चाहिने मटेरियल्स, वातावरण र ग्रुप हामीले क्रिएट गरिदिनेछौँ। हामीसँग जोडिनको लागि दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नु।
र फेरि एकचोटि सम्झिनुस्, 58 दिन सुब्बाको लागि प्रथम पत्र र अधिकृतको लागि 30 दिन बाँकी छ। र सबभन्दा सजिलो र सबैभन्दा धेरै सोध्ने प्रश्न पनि यो टपिकबाट हुन्छ जुन हो नेपालको भूगोल। र नेपालको भूगोलबाट फेरि सुरुवात गरौँ जुन हामीलाई जानकारी हुनैपर्छ नेपालको भौगोलिक अवस्थाबारे, जुन चाहिँ अक्षांश अवस्थिति 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट रहेको छ। त्यस्तै उत्तरी अक्षांश देशान्तर अवस्थिति भने 40 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर रहेको छ। दोस्रो प्रश्नमा जाउँ र दोस्रो प्रश्न रहेको छ, नेपालको लम्बाइ र चौडाइ कति रहेको छ? पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर, उत्तर दक्षिण सरदर चौडाइ 193 किलोमिटर, उत्तर दक्षिण चौडाइ सबैभन्दा बढी 241 किलोमिटर, सबैभन्दा कम चौडाइ 145 किलोमिटर रहेको छ। नेपालको कुल क्षेत्रफल कति रहेको छ भनेर प्रश्नले सोध्यो भने 1,87,181 वर्ग किलोमिटर, जुन हुन आउँछ 56,827 वर्ग माइल। सुगौली सन्धि अगाडि नेपालको कुल क्षेत्रफल 2,04,516 वर्ग किलोमिटर रहेको छ। यो चुच्चे नक्साबाट तपाईहरुलाई कन्फ्युजन छ भने त्यो चुच्चे नक्साको पनि अलगै रूपमा हेर्नुहोला। यो चाहिँ साबिक रूपमा रहेको हो है त। त्यस्तै त्यसमा विवादित बुझेको छु मैले, यदि कसैलाई त्यसको एक्ज्याक्ट इन्फर्मेसन थाहा छ चुच्चे नक्सा भएकोमा भने मलाई पनि भन्नुहोला, कतै अफिसियली लागू भएको छ भने है त। जाउँ चौथो नम्बर प्रश्नमा, नेपाल भूगोलको आधारमा विश्वको कतिौँ ठुलो राष्ट्र हो भन्दा 93औं ठुलो राष्ट्र हो नेपाल। नेपाल जनसङ्ख्याको आधारमा विश्वको कतिौँ ठुलो राष्ट्र हो? 48औं, 48। नेपाल भूपरिवेष्टित राज्यहरूमध्ये विश्वको कतिौँ ठुलो राष्ट्र हो? 21औं। नेपाल दक्षिण एसियाको कतिौँ ठुलो राष्ट्र हो? चौथौँ।
विश्वको कुल भूभागको कति भूभाग नेपालले ओगट्दछ? 0.03%। एसियाको कुल भूभागको कति भूभाग नेपालले ओगट्दछ? 0.033%। दक्षिण एसियाको कुल भूभागको कति भूभाग नेपालले ओगट्दछ? 2.379%। नेपालको दक्षिणको सिमानामा दुई देश नेपाल र भारतबीच 10 गजा चौडा जमिन खाली राखी सीमा स्तम्भ गाडिएको छ, त्यसलाई नै के भनिन्छ? 10 गजा। नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति किलोमिटर रहेको छ? 2926 किलोमिटर, जसमा भारतसँग 1690 र चीनसँग 1236 किलोमिटर जोडिएको छ। नेपालको सिमानाबाट बंगलादेश र भुटान कति टाढा पर्दछ? बंगलादेश 27 किलोमिटर र भुटान 32 किलोमिटर पर्दछ। सिमाना नजोडिएका राष्ट्रहरूमध्ये नेपालबाट दोस्रो नजिक मुलुक कुन हो? भुटान। चीनलाई मात्र छुने नेपालका जिल्लाहरू कतिवटा छन्? 13वटा। सखुवासभा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, रसुवा, धादिङ, गोर्खा, मुस्ताङ, मनाङ, डोल्पा, मुगु, हुम्ला, बझाङ। भारतलाई मात्र छुने जिल्लाहरू कतिवटा छन्? 25वटा। पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, सप्तरी, सिरहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, चितवन, नवलपरासी, बर्दाघाट सुस्ता पश्चिम, नवलपरासी बर्दाघाट सुस्ता पूर्व, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, डडेलधुरा र बैतडी गरी 25वटा भारतलाई मात्र छुने जिल्लाहरू रहेका छन्। नेपालको चीनसँग मात्र सिमाना जोडिएको प्रदेश कुन हो? कर्णाली प्रदेश। नेपालको भारतसँग मात्र सिमाना जोडिएको प्रदेश कुन हो? मध्य प्रदेश र प्रदेश 5। नेपालको चीन र भारत दुवै राष्ट्रलाई छुने प्रदेश कुन हो? प्रदेश नम्बर 1, 3, 4 र 7, जुनमा कन्फ्युज नहुन होला, यो सबै नामाकरण गरिसकिएको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, तर यो छोटकरीमा लेख्न लागि चाहिँ आफू सम्झिन लागि पनि यो प्रदेशको 1, 2, 3, 4बाटै सम्झिनु भयो भने सजिलो हुन्छ पढ्न लागि। नेपालको सबैभन्दा उत्तरी बिन्दु कुन हो? हुम्लाको च्याङ्ला भन्ज्याङ। नेपालको सबैभन्दा दक्षिणी बिन्दु कुन हो? झापाको लोधाबारी। नेपालको सबैभन्दा पूर्वी बिन्दु कुन हो? ताप्लेजुङको ओलाङचुङगोला। नेपालको सबैभन्दा पश्चिमी बिन्दु कुन हो? कञ्चनपुरको दोधारा। नेपालको सबैभन्दा उच्चतम बिन्दु कुन हो? सगरमाथा। नेपालबाट नजिकमा रहेका बन्दरगाह कुन हो? कोलकाता बन्दरगाह, भारत। यी जिकेहरूको कुरा गर्दा गर्दै 25औं नम्बरमा हामी पुगिसकेका छौँ। यो नेपालको भूगोलबाट हेर्दैछौँ र कोही बिचबाट जोइन हुनुभएको छ भने के याद राख्नुहोस्, आजबाट मात्र शाखा अधिकृतको जम्माजम्मी 30 दिन बाँकी छ प्रथम पत्रको लागि र नायब सुब्बाको भएको हिजोको विज्ञापनदेखि परीक्षासम्म 58 दिन रहेको छ। त्यो अन्तरालमा हामी डेली 100वटा क्वेसन प्रश्न ल्याउनेछौँ। र तपाईँ कहीँ कतै कक्षा गर्ने सोच्दै हुनुहुन्छ, कक्षा पढ्न मन सोच्दै हुनुहुन्छ कि पढौँ कि भन्ने सोच्दै हुनुहुन्छ भने शाखा अधिकृतको कक्षा, त्यस्तै नायब सुब्बाको कक्षाहरू सबै स्मार्ट जिकेमा सञ्चालनमा आइरहेका छन् र ती कक्षाहरू गर्नका लागि तपाईँले विभिन्न इन्फर्मेसनहरू पनि लिइसक्नु भएको छ, जसमा चाहिँ वार्षिक रूपमा हुन्छ कक्षा, जुनको जानकारी मैले गराउँछु। के जानकारी गराउँ, तपाईँ आज जोइन गर्नुभयो भने एक वर्षको लागि यो कक्षा हुने भएकोले यो महत्त्वपूर्ण रहेको छ, हेर्नुहोला यो इन्फर्मेसनमा।
नमस्कार, आज मिति 2080 साल पुसको 25 गते नायब सुब्बाले विज्ञापन खुलाइसकेको छ। यदि हजुरहरू +2 पास गरेर बस्नु भएको छ भने यसमा फर्म भर्न सक्नुहुनेछ। यसको फर्मको डेट भनेको माघको 16 गतेसम्म रहेको छ र डबल दस्तुर माघको 30 गतेसम्म रहेको छ। स्मार्ट जिकेमा यही माघको 1 गतेबाट नासुको प्रशासन, लेखा र न्यायको क्लासहरू सञ्चालन हुन गइरहेको छ। यसको फर्स्ट पेपरको फी भनेको 2500 लाग्नेछ र रिटर्न पेपरको 5000 लाग्नेछ। यदि हजुरहरूलाई स्मार्ट जिकेमा कक्षा लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ या हाम्रो फेसबुक आइडी पनि भिजिट गर्न सक्नुहुनेछ, एप वेबसाइटहरू पनि भिजिट गरेर हेर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।
वार्षिक रूपले यो कक्षा पछि हामी जाउँ 26 नम्बरमा। नेपालबाट नजिकमा रहेका विमानस्थल कुन हो? पाटन विमानस्थल, बिहार। पटना विमानस्थल बिहार। नेपालबाट नजिकमा रहेका राजधानी कुन हो? थिम्पू। जलजन्य प्रकोपको दृष्टिले विश्वमा नेपाल कतिौं स्थानमा रहेको छ? 30औं स्थानमा। वातावरणीय परिवर्तन सम्बन्धी जोखिमका दृष्टिले विश्वमा नेपाल कतिौं स्थानमा रहेको छ? चौथौं स्थानमा। बहुप्रकोपीय जोखिमका दृष्टिले विश्वमा नेपाल कतिौं स्थानमा रहेको छ? 20औं स्थानमा। भूकम्पीय जोखिमका दृष्टिले विश्वमा नेपाल कतिौं स्थानमा रहेको छ? 11औं स्थानमा। काठमाडौँ भने दोस्रो स्थानमा रहेको छ। नेपालको हिमाली प्रदेश कतिवटा उपप्रदेशमा विभाजित छ र ती कुन कुन हुन्? तीनवटा उपप्रदेशमा, ती हुन् मुख्य हिमाल, तिब्बती पर्वत र भोट प्रदेश। समग्रमा हिमाल प्रदेशको चौडाइ उत्तर दक्षिण कति किलोमिटरसम्म फैलिएको छ? 25 देखि 48 किलोमिटरसम्म। पहाडी प्रदेशलाई कति भागमा विभाजन गरिएको छ र ती के के हुन्? तीन भागमा। ती हुन् मध्यभूमि, महाभारत लेक, चुरे श्रेणी। मध्यभूमिको चौडाइ कति रहेको छ? लगभग 64 देखि 80 किलोमिटर। मध्यभूमिका अधिकांश पर्वतहरू कति मिटरसम्मको उचाइमा छन्? 900 देखि 1800 मिटरसम्मको उचाइमा। महाभारत लेकको उचाइ कतिदेखि कति मिटरसम्म हुन्छ? 1500 देखि 3000 मिटरसम्म। महाभारत लेकको औसत चौडाइ कति रहेको छ? 16 किलोमिटर। चुरे श्रेणीको उचाइ कतिदेखि कति मिटरसम्म रहेको छ? 750 देखि 1500 मिटरसम्म। चुरे श्रेणीको चौडाइ कति रहेको छ? लगभग 15 देखि 30 किलोमिटरसम्म। तराई प्रदेश समुद्र सतहदेखि कति मिटरसम्मको उचाइमा फैलिएको छ? करिब 600 मिटरसम्म। तराई प्रदेशको चौडाइ कति रहेको छ? 40 देखि 56 किलोमिटरसम्म। तराई प्रदेशलाई कति भागमा बाँडिएको छ र ती के के हुन्? तीन भागमा। ती हुन् तराई पेटी, भाबर क्षेत्र र भित्री तराई। भित्री तराईलाई अर्को के नामले चिनिन्छ? दुन। नेपालमा सबैभन्दा बढी झुलुङ्गे पुल भएको जिल्ला बागलुङ हो भने सबैभन्दा बढी तुइन भएको जिल्ला कुन हो? खोटाङ। नेपाल सरकारले दुई जिल्ला टुक्राई नवलपरासी र रुकुम 77 जिल्ला बनाउने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2074 भदौ 5। नेपालको कान्छो जिल्ला कुन हो? पूर्वी रुकुम। 2074 साल भदौ 26 गते कुन कुन चार पहाडी जिल्लालाई हिमाली प्रदेशमा गाभियो? पूर्वी रुकुम, गोर्खा, धादिङ र रामेछाप। तराईपेटी कति उचाइसम्म रहेको छ? 300 मिटरसम्म। दुन क्षेत्रको लम्बाइ कति रहेको छ? करिब 32 देखि 64 किलोमिटर। हामी यस भिडियोमा भने जम्मा 100वटा प्रश्न हेरेछौँ, 50वटा प्रश्नमा पुगिसकिएको र 50 पछि 51मा जानुभन्दा पहिला तपाईँहरूलाई मैले जानकारी अघि पनि गराएको थिएँ। जम्मा आजदेखि 30 दिन बाँकी रहेको छ शाखा अधिकृतको, जस अन्तर्गत 20 दिने क्र्यास कोर्स सुरु भएको थियो, त्यस सम्बन्धी थोरै जानकारी लिउँ।
नमस्कार। हरेक वर्ष झैँ यो वर्ष पनि लोकसेवाले निजामती सेवा अन्तर्गत शाखा अधिकृतको भ्याकेन्सी अनाउन्स गरिसकेको छ, जस अन्तर्गत प्रथम पत्रमा रहने जीके, आइक्यू र इङ्ग्लिसको परीक्षा यही माघ 27 गते हुँदैछ। यसैलाई लक्षित गर्दै स्मार्ट जीकेले पौष 21 गतेबाट section officer first paper crash course गराउँदैछ। यहाँहरू पनि यस कोर्समा, यस क्लासमा जोइन हुन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज भिजिट गर्न सक्नुहुन्छ। सँगसँगै हाम्रो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर पनि यसको क्लासको बारेमा इन्फर्मेसन लिन सक्नुहुन्छ। न्यूनतम शुल्कमा अधिकतम लाभ लिनका लागि यहाँहरू यो क्रास कोर्समा जोइन हुन सक्नुहुनेछ। हवस् त, नमस्कार।
शाखा अधिकृतसँग सम्बन्धित यो इन्फर्मेसन पछि लागौँ 51 नम्बर प्रश्नमा। दुन क्षेत्रको चौडाइ कति रहेको छ? करिब 16 किलोमिटर। विश्वको सर्वोच्च शिखर सगरमाथाको नाम माउन्ट एभरेस्ट कहिले र कसको नाममा राखिएको हो? सन् 1965 ब्रिटिस सर्वेयर जनरल जर्ज एभरेस्टको नाउँमा। सगरमाथाको आरोहण कहिलेबाट सुरु भएको हो? सन् 1921मा। सगरमाथाको सफल आरोहण कहिले र कोबाट भएको थियो? सन् 1953 मे 29, विक्रम सम्वत 2010 जेठ 16, नेपालका तेन्जिङ नर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारीले संयुक्त रूपमा गरेका थिए। सगरमाथाको चुचुरोको क्षेत्रफल कति रहेको छ? करिब 7 वर्ग मिटर। पाटन ढोकाको अर्को नाम के हो? टुसाहिटी। हिमाली प्रदेशले हाल नेपालको कुल क्षेत्रफलको कति प्रतिशत ओगटेको छ? 20.94%। हिमाली प्रदेशमा नेपालका कति जिल्ला पर्दछन्? 20 जिल्ला। 20वटा हिमाली जिल्लामध्ये ठुलो जिल्ला डोल्पा हो भने सबैभन्दा सानो जिल्ला कुन हो? पूर्वी रुकुम। नेपालको श्रीलङ्का भन्नाले कुन ठाउँलाई जनाउँदछ? कोशी टप्पु। वैकुण्ठ झरना नेपालको कुन जिल्लामा पर्छ? पाल्पा। नेपाल हिमाल भन्नाले कुन हिमाललाई बुझाउँदछ? कञ्चनजङ्घा। धौलागिरी हिमालमा कति चुचुरा छन्? 6वटा। नेपालमा कतिवटा पहाड छन्? 835वटा। हिमाली प्रदेशलाई 3 भागमा विभाजन गरिएको छ। ती के के हुन्? मुख्य हिमाल, भित्री हिमाल, सीमान्त हिमाल। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर कुन हो? मुक्तिनाथ। नीलगाड कुन नदीमा मिसिन्छ? महाकाली नदीमा। नेपालको पहाडी प्रदेशमा कतिवटा जिल्लाहरू पर्दछन्? 36वटा। नेपालको पहाडी प्रदेशले हाल कुल क्षेत्रफलको कति भूभाग ओगटेको छ? 62.06%। पहाडी प्रदेशको सबैभन्दा सानो जिल्ला भक्तपुर हो भने ठुलो जिल्ला कुन हो? रुकुम। पहाडी प्रदेशलाई 3 भागमा विभाजन गरिएको छ, त्यो कुन कुन हुन्? चुरे श्रेणी, महाभारत पर्वत र मध्यभूमि। नेपालको चुचुरे क्षेत्र कति जिल्लामा फैलिएको छ? 36 जिल्लामा, करिब 430 गाविसमा फैलिएको छ। नेपालको नक्सा चुरे पर्वत श्रृङ्खलाले कति प्रतिशत ओगट्दछ नक्साको भन्दा 12.6%। चुरे क्षेत्रको सबैभन्दा अग्लो चुचुरो गार्बा कुन जिल्लामा पर्दछ? कैलाली जिल्लामा पर्दछ। धान खेती नहुने नेपालका दुई जिल्ला कुन कुन हुन्? मनाङ र मुस्ताङ। नेपालको सबैभन्दा गर्मी हुने जिल्ला बर्दिया हो भने सबैभन्दा जाडो हुने जिल्ला कुन हो? मुस्ताङ। दक्षिणमा महाभारत पर्वतदेखि उत्तरमा हिमालयसम्म फैलिएको जिल्ला कुन हो? धादिङ। मुस्ताङ जिल्लाको पुरानो नाम के थियो? लोमङथान थाङ। एसियाको सबैभन्दा ठुलो प्रवेशद्वार कहाँ छ? नेपालको जनकपुरमा। नेपालको पहिलो ग्रामीण सूचना केन्द्र कहाँ स्थापना गरिएको छ? पर्वत जिल्लामा। मकवानपुरको पुरानो नाम के हो? माकन्दपुर। घटीघाट कुन जिल्लामा पर्दछ? बैतडी। मार्गा पोखरी कुन जिल्लामा अवस्थित छ? तेह्रथुम। नेपालमा कति हात्ती सूचना केन्द्र रहेका छन्? कहाँ हात्ती सूचना केन्द्र रहेका छन्? चितवनमा। जाउँ 85 नम्बर प्रश्नमा र 85 नम्बर प्रश्न रहेको छ, गुप्तेश्वर गुफा कुन जिल्लामा पर्दछ? कास्की जिल्लामा। विद्युत प्राधिकरणले नै विज्ञापन गरेको थियो, त्यस सम्बन्धी सानो इन्फर्मेसन लिउँ।
नेपाल विद्युत प्राधिकरणको तयारी गरिराख्नु भएको सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। आज म नेपाल विद्युत प्राधिकरणको नयाँ कक्षाबाट जानकारी लिएर उपस्थित भइसकेको छु। स्मार्ट जीकेमा यही पुसको 11 गतेदेखि एडमिन एकाउन्ट र इलेक्ट्रिकलको नयाँ कक्षाहरू सञ्चालन हुन गइरहेको छ। एडमिनको लेभल 4-5 को फी रहेको छ 4500, लेभल 7 को फी रहेको छ 7500, एकाउन्टको लेभल 4-5 को फी रहेको छ 5500 र लेभल 7 को फी रहेको छ 7500। इलेक्ट्रिकल तर्फ जाऊ, इलेक्ट्रिकलको लेभल 3 को फी रहेको छ 2000, लेभल 4 को फी रहेको छ 2500 र लेभल 5 को फी रहेको छ 3000। यस क्लासमा तपाईहरुले इंग्लिश नेपाली दुईटी मिडियममा नोट्सहरू पाउनुहुनेछ, लाइभ क्लास सँगै रिकर्डेड भिडियो नि पाउनुहुनेछ। यो क्लास एक्जाम ओरिएन्टेड हुनेछ, डेली एमसीक्यू पनि पाउनुहुनेछ। सिलेबस आइसकेको छ, अब न्यू सिलेबस क्लासहरू छिटो भन्दा छिटो जोइन गर्न सक्नुहुनेछ। क्लास जोइन गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा यहाँ दिएको फेसबुक आइडीमा मेसेज गरेर क्लासहरूको लागि बुझ्न सक्नुहुन्छ।
विद्युत प्राधिकरण सम्बन्धी यो सानो जानकारी पछि लागौँ 86 नम्बर प्रश्नमा। नेपालमा वन्यजन्तु सङ्ग्रहालय कुन ठाउँमा स्थापना गरिएको छ? हेटौडा। नेपालको कुन ठाउँलाई लालीगुराँसको घर भनी चिनिन्छ? मिल्के डाँडा। सुनकोशीको पौराणिक नाम के हो? शुभश्रवा। डोम हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? कञ्चनजङ्घा। नेपालको स्विजरल्यान्ड भनेर कुन पहाडी स्थानलाई भनिन्छ? दोलखाको जिरी। नेपालको करिब 83% भूभाग पर्वतीय क्षेत्रले ढाकेको यस स्थानमा कति प्रतिशत मानिस बसोबास गर्छन्? 52%। नेपालबाट सबैभन्दा नजिकमा पर्ने तिब्बतको सेरा बस्ती नेपालको कुन जिल्लाबाट नजिक पर्छ? हुम्ला। भूगोलविदका अनुसार हाल नेपाल लगायतका क्षेत्रमा रहेका प्राचीन सागरको नाम के थियो? टेथिस सागर। नेपालको कुन जिल्ला हलो आकारको छ? रामेछाप। नेपालमा तराई प्रदेशले कति भूभाग ओगटेको छ? 17%। ओलाङचुङगोला घाँटीबाट नेपाल प्रवेश गरेको एकमात्र नदी कुन हो? तमोर। कौमारी स्वरूपाको नामले चिनिने नेपालको नदी कुन हो? महादी। गण्डकी नदी कहाँ पुगेपछि नारायणीको नामले चिनिन्छ? चितवन। कर्णाली र तिला नदीको सङ्गम स्थल भएको स्थललाई के भनिन्छ? लाली तीर्थ कालीकोट जिल्लामा पर्दछ। 100 नम्बर प्रश्न रहेको छ, तराई प्रदेशमा नेपालका कति जिल्ला रहेका छन्? 21वटा।
र 101औं प्रश्नमा जाउँ। अन्नको भण्डार भनिने तराई प्रदेशमा कति प्रतिशत कृषि भूमि रहेको छ? 53% कृषि भूमि रहेको छ। यसका साथै 102 प्रश्नदेखि हामी भोलिको भिडियोमा गर्नेछौँ। दिनको 100वटा प्रश्न हेर्दा 30 दिनमा चाहिँ हामीले 3000वटा प्रश्न र 58 दिनमा 5800वटा प्रश्न हेर्छौँ। तपाईँहरूको साथ सुझाव सहित विभिन्न जानकारीहरू पनि सोध्न सक्नुहुन्छ तपाईँले स्मार्ट जीकेसँग र वार्षिक रूपमा तयारी गराउँछौँ हामी। तपाईँलाई न्यूनतम शुल्कमा अधिकतम तयारी गराउने स्मार्ट जीकेलाई सम्झिन सक्नुहुन्छ कक्षा लिनका लागि। र यो एउटा इन्फर्मेटिभ भिडियो छोडेर म तपाईँहरू माझबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
नमस्कार। आज मिति 2080 साल पुसको 25 गते नायब सुब्बाले विज्ञापन खुलाइसकेको छ। यदि हजुरहरू +2 पास गरेर बस्नु भएको छ भने यसमा फर्म भर्न सक्नुहुनेछ। यसको फर्मको डेट भनेको माघको 16 गतेसम्म रहेको छ र डबल दस्तुर माघको 30 गतेसम्म रहेको छ। स्मार्ट जीकेमा यही माघको 1 गतेबाट नासुको प्रशासन, लेखा र न्यायको क्लासहरू सञ्चालन हुन गइरहेको छ। यसको फर्स्ट पेपरको फी भनेको 2500 लाग्नेछ र रिटर्न पेपरको 5000 लाग्नेछ। यदि हजुरहरूलाई स्मार्ट जीकेमा कक्षा लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ या हाम्रो फेसबुक आइडी पनि भिजिट गर्न सक्नुहुनेछ, एप वेबसाइटहरू पनि भिजिट गरेर हेर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।
नमस्कार। हरेक वर्ष झैँ यो वर्ष पनि लोकसेवाले निजामती सेवा अन्तर्गत शाखा अधिकृतको भ्याकेन्सी अनाउन्स गरिसकेको छ, जस अन्तर्गत प्रथम पत्रमा रहने जीके, आइक्यू र इङ्ग्लिसको परीक्षा यही माघ 27 गते हुँदैछ। यसैलाई लक्षित गर्दै स्मार्ट जीकेले पौष 21 गतेबाट section officer first paper crash course गराउँदैछ। यहाँहरू पनि यस कोर्समा, यस क्लासमा जोइन हुन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज भिजिट गर्न सक्नुहुन्छ। सँगसँगै हाम्रो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर पनि यसको क्लासको बारेमा इन्फर्मेसन लिन सक्नुहुन्छ। न्यूनतम शुल्कमा अधिकतम लाभ लिनका लागि यहाँहरू यो क्रास कोर्समा जोइन हुन सक्नुहुनेछ। हवस् त, नमस्कार।
नमस्कार साथीहरू, यसपालिको 2080 को निजामतीतर्फको परीक्षा दिने होला नि, तपाईलाई सानो जानकारी सेयर गरौँ। लास्ट इयर हेर्दाखेरि तपाईको शाखा अधिकृततर्फ जम्मा 20% परीक्षार्थी र नायब सुब्बामा लगभग 45% परीक्षार्थी मात्र पास हुने गरेको देखियो। कारण एउटै छ, हेलचेक्राइ गर्ने। जुन मल्टिपल चोइस क्वेसन छ फर्स्ट फेजको, यसलाई पास गरिहालिन्छ भनेर ओभर कन्फिडेन्समा बस्ने र एक्जाम बिगार्ने, 2-3 मार्क्सले मार्क्स तपाईँको फेल हुने यो ट्रेन्ड धेरै देखिएको छ। कृपया तपाईँ यो गल्ती नगर्नुहोला। आइक्यू गहिरो तरिकाले अध्ययन गर्ने सोच गर्दै हुनुहुन्छ भने स्मार्ट जीकेको स्पेसल आइक्यू क्लासमा जोइन हुनुहोला। तपाईँलाई एक वर्षसम्म मजाले आइक्यू पढ्न पाउनुहुनेछ र तपाईँलाई सँगसँगै चाहिने मटेरियल्स, वातावरण र ग्रुप हामीले क्रिएट गरिदिनेछौँ। हामीसँग जोडिनको लागि दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नु।